नमस्कार, दैनिक टप न्युजमा स्वागत छ। म राहुल कुमार ढकाल। क्षेत्र निर्धारण गरेर फोहोर व्यवस्थापन गर्दै काठमाडौँ महानगर फोहोरको अन्तिम व्यवस्थापनको लागि ल्यान्डफिल साइट बञ्चरे डाँडा लगिने। सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा लाग्यो आगो, घटनाबारे अनुसन्धान हुँदै। कैलालीको बर्दगोरिया गाउँपालिकाले निशुल्क शव वाहन सञ्चालनमा ल्यायो। मृतकको काजक्रिया खर्च बापत 10,000 पनि उपलब्ध गराउने। म्याग्दीको बेनी नगरपालिका 8मा रहेको कुमारी बहुउद्देश्य सहकारी संस्थामा भएको बचत अपचलन सम्बन्धी मुद्दामा जिसस प्रमुख सहितका आरोपीमाथि प्रहरीले थाल्यो अनुसन्धान। पोखरामा 20 लाख स्वदेशी तथा विदेशी पर्यटक भित्र्याउने तयारी, भ्रमण वर्ष 2025 घोषणा हुँदै। हमासद्वारा रिहा गरिएका थप 3 इजरायली बन्धक स्वदेश फिर्ता, बदलामा 183 प्यालेस्टाइनी कैदी रिहा। पाकिस्तानबाट 18,000 भन्दा बढी अफगान शरणार्थी स्वदेश फर्किए। र भारतको राजधानी दिल्लीमा बुधबारदेखि भएको विधानसभा निर्वाचनको नतिजा आउँदै भाजपाले 38 सिटमा अग्रता कायम गर्दा आप 27 सिटसहित पछ्याउँदै। यसका साथै दैनिक टप न्युज सकियो। सूचना, सचेतना र सहकार्यका लागि सदैव हामीसँग जोडिनुहोला। नमस्ते। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।